एमाले र माओवादीबीच पार्टी एकता लगायतका विषयमा सहमति जुटाउने र शक्ति बाँडफाँड गर्ने विषयमा आज करिब करिब सहमति जुट्यो। तर त्यसलाई लिपिबद्ध गर्ने बेला भने एमाले वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ प्रस्ताव अगाडि सारे। नेपालको यस्तो प्रस्तावपछि आज लिखित सहमति जुट्न नसकेको एमाले स्रोतले बताए। एमाले माओवादी वार्ता मूलत एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डको कार्यविवरणमा केन्द्रित थियो। संवादमा ओली र प्रचण्डको कार्यविवरण सुनियो पनि, तर अन्त्य नेताको कार्यविवरणसम्म बैठक प्रवेश गरेको थिएन। एमाले स्रोतका अनुसार त्यत्तिकैमा एमाले वरिष्ठ नेता नेपालले तपाईहरूको मात्र व्यवस्थापन भएर हुँदैन, अरू साथीहरूको बारेमा पनि एउटा निर्णय गरौँ भन्ने प्रस्ताव अगाडि सारेका थिए। नेपालको यस्तो प्रस्तावपछि आज एमाले र माओवादी बीचको सहमति लिखित हुन पाएन। थप संवादका लागि भोलि फेरि ओली र प्रचण्डबीच पहिलो 1-to-1 संवाद हुनेछ। त्यसपछि पार्टी एकता संयोजन समितिको बैठक बस्ने स्रोतको भनाइ छ। सहमति जुटेका विषय र विवादित विषयलाई हल गर्ने विषयमा सहमति पत्रको मस्यौदा बनाउन कार्यदल बनाउने तयारी भएको छ। भोलिको बैठकमा कार्यदल बन्नेछ। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड आलोपालो पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने सहमति भएको छ। एकीकृत पार्टीमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको समान हैसियत रहनेछ। दुई अध्यक्ष बाहेक बहुमत सिर्जना नगर्ने सहमति छ। यस अनुसार प्रधानमन्त्री हुने नेता पार्टीको सेरेमोनियल अध्यक्ष र अर्का नेता अधिकार सम्पन्न अध्यक्ष हुनेछन्। अर्थात् सुरुमा ओली प्रधानमन्त्री र सेरेमोनियल अध्यक्ष तथा प्रचण्ड अधिकार सम्पन्न अध्यक्ष हुनेछन्। दोस्रो कार्यकालमा ओली अधिकार सम्पन्न अध्यक्ष र प्रचण्ड प्रधानमन्त्री एवं सेरेमोनियल अध्यक्ष हुनेछन्। सुरुको सहमति अनुसार 5 वर्षको कार्यकालमा दुवै आधा आधा समय प्रधानमन्त्री हुनेछन्। सहमति अनुसार राष्ट्रपति र उपसभामुख एमालेलाई तथा उपराष्ट्रपति र उपसभामुख माओवादी केन्द्रलाई हुनेछ। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ भने 100 भन्दा कमको केन्द्रीय सहमति समिति बनाउने सहमति छ। संगठनात्मक संरचनाबारे गृहकार्य गरेर पार्टीको अन्तरिम संविधानका लागि कार्यदल गठन गरिनेछ। संविधान समितिका सदस्य एवं केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने तत्काल सरकार बनाएर बहुदलीय प्रतिस्पर्धाका आधारमा मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणका काममा मुलुकलाई अघि बढाउन ढिला भइसकेकाले नयाँ सरकार चाँडै बन्छ। कुरा नमिलेर होइन, आज सकारात्मक र गम्भीर कुरा भएको छ। समग्र विषयलाई टुङ्गो लगाउन आजकै छलफललाई निरन्तरता दिइने बिहिबार बैठक बस्नेछ। संयोजन समितिका सदस्य एमाले वरिष्ठ नेता झलनाथ खनाल छलफल जारी रहेकोले निष्कर्ष बाहिर ल्याउन नसकिएको बताए, तर उनले थप प्रतिक्रिया भने दिन मानेनन्। आजको बैठकमा पार्टी एकताका लागि संगठनात्मक र वैचारिक सम्बन्धी दुई अलग अलग कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको समितिका सदस्य एमाले उपाध्यक्ष वामदेव गौतमले जानकारी दिए। उनले भने एमालेको एकताको खाकाबारे 95% मिलिसकेको छ, 5% मिलाउन पुनः बस्ने तय भएको छ। अब एकता हुने भन्नेमा कुनै विवाद छैन। दुई पार्टीबीच निर्वाचन अघि गत असोज 17मा पार्टी एकता गर्ने घोषणासहित चुनावी तालमेल भएको थियो।